सुकुम्बासीको सन्दर्भमा यो विषयमा हाम्रो चाहिँ के छ भने दीर्घकालीन समाधान गर्ने कुरा सबै दलले आफ्नो प्रतिज्ञापत्र, घोषणापत्र सबै दलले सार्वजनिक रूपमा प्रतिबद्धता व्यक्त गरिसकेकै विषय हो। यो सबै दलको यो समस्याको समाधान साझा अवधारणा हो। अब प्रक्रियाको बारेमा यसलाई चालिने कसरी समाधान गर्ने विषय, कसरी समाधान गरिन्छ भन्ने विषय प्रधान विषय हो। यसको लागि कानुनको अदालतले स्पष्ट व्याख्या गरिसकेका छ, होइन? ड्यु प्रोसेस अफ ल, कानुनको शासन सर्वोपरिता स्वीकार गर्नु पर्यो। यो विषयमा अदालतमा पनि उठिसकेको विषय हो, धेरै संसदमा पनि छलफल भइसकेको विषय हो। यसरी समाधान गर्नै पर्छ। देशमा भूमिहीन राख्नै पाइँदैन, जनताको मौलिक अधिकारको विषय हो यो। पनि यी समस्याको समाधान हुन्छ कि जनताको अधिकारको विषय हो। त्यसकारण यसलाई को हो को होइन त्यो छुट्याउने काम सरकारको हो। र जो सुकुम्बासी छ त्यसले भूमि पाउनुपर्ने उसको अधिकार हो र कसरी व्यवस्थित गर्ने त्यो सरकारको दायित्व हो। यो विषयमा हामी क्लियर छौँ। जमिन र आवासको सुविधा हरेक नागरिकले पाउनुपर्छ भन्ने कुरोमा कांग्रेस पार्टी दृढ छ। हामीले आफ्नो सार्वजनिक रूपमा यो कुरो बारम्बार व्यक्त गरिरहेको कुरा हो र यसलाई व्यवस्थित गर्ने, आवास जस्तो जमिन व्यवस्थित गर्नेदेखि लिएर भूमिहीन मान्छेहरूको बारेमा सरकार अभिभावकीय रूपमा प्रस्तुत हुनुपर्छ र यी सबै कुराका लागि दमनको सहयोग लिने होइन, विकल्पको सहयोग लिने हो। दिएर समस्या समाधान गरेर अटेरी अन्यथा अवस्था आयो भने मात्रै अन्तिम विषयहरू अहिले नै तपाईँको दच्काएर यस्तो खालको कामहरू गर्नु त्यति उचित होइन भन्ने हाम्रो ह्युमन राइट्सका दृष्टिकोणले पनि हरेक दृष्टिकोणले यो ठिक उचित कदम होइन।